नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त ती कपिल ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन्। ब्राह्मणहरूले भने, हे पापिनी, तँ अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई अति शर्म भयो। कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकेर गयो। यति भात राजमातालाई भनी पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले गर्दा चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले भने, हे पापिनी, त्यस्तो अवस्था परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर त खा, तेरो अवस्था देखेर हामीलाई ज्यादै करुणा भयो, तँलाई हामी उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, त्यसै व्रतको प्रभावले तेरो उद्धार होला, ब्रह्महत्या आदि पाप गरेकी भए पनि नाश होला भनी उपदेश दिई आफ्ना घर गए। चन्द्रावती ब्राह्मणीले बडो कष्टले चार हात गोडा टेकी मुख धुन भनी साली नदीमा गइन्। साली नदी सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई मुख नधोई खाउँ भनी हातमा लिँदा त्यो भात खरानी भयो। खरानी पनि खानु पर्यो भनेर खान लाग्दा ठुलो बतास आई उडाइ लग्यो। तब उनी रुख ढल्दा जस्तै गरी भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमै मूर्छित भएर रहिन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबेकी थिइन्। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आएछ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान सकेर सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन्। अप्सराहरूको नजिक गई, तपाईहरू देवता हो कि मनुष्य हो कि? म पापिनी कहीँ पनि चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पनि पाउँदिन, अन्नदान दिनुहोस्, के पापले यस्तो भएँ, कसो गरी मेरो उद्धार होला भनेर यस्तो प्रार्थना गरिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आएका हौँ। तेरो अवस्था देख्दा हामीलाई ज्यादै करुणा जाग्यो। तैँले पनि यही व्रत गरे सम्पूर्ण पाप नष्ट भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मन मनमा भन्छन्, मैले अरू थोक केही पाप गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएकी थिएँ, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीबाट खसेर तल जलमा परिरहेको थिएँ। कपिल गोत्रीय ब्राह्मणले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिई जानुभएको थियो। अप्सराहरूले पनि त्यसै भने। श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले गर्दा नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्नाले यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरा छेउ बिन्ती गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कस्तो हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि गोडाका नङकाटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय जात जातका फूल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड चन्दन, रक्त चन्दन, फूलमाला पहिराउनु। धूप दीप नैवेद्य फलफूल र मेवा मिष्टान्न वस्त्र भेटीहरू चढाउनु। एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र जप ध्यान गर्नु, अर्घ्य दिनु, हे ईश्वरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, सबै दुःख नष्ट होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्गतिर फर्किए। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले गर्दा शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठ रोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सरा छेउ गई भन्न लागिन्, हे अप्सरा हो, तपाईहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्छु। अब व्रत उद्यापन गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा रहेर व्रत उद्यापन गर भने। तिनीहरूलाई चन्द्रावती ब्राह्मणीले लौ हुन्छ भनी शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द मनाई धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह समेत भएको देखेर आश्चर्य मानी अप्सराहरू भन्न लागे, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनी राख्यौँ। चन्द्रावतीलाई आफूहरूको संसर्गमा विधिपूर्वक व्रत पनि अप्सराहरूले गराए। ती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ्यपात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले अज्ञानले गर्दा अहंकार गरी तपाईलाई नाना तरहले निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाई कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाई नै हुनुहुन्छ, संहारकर्ता रुद्र पनि तपाई नै हुनुहुन्छ। एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाउँ भइरहेकी यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यति पाँच थोक पनि तपाई, गुणादि तत्त्व पनि तपाई नै हुनुहुन्छ। अति स्थूल पनि तपाई हुनुहुन्छ, देवताको देवता पनि तपाई हुनुहुन्छ। यस्तै त्रैलोक्यनाथ तपाईलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्माजी हुनुभयो। यिनले पनि नसकेको म जस्तीले के सकौँली? म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि मलाई पार लगाउनुहोस् भनी अर्घ्य दिइन्। सम्पूर्ण पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्गतिर फर्किए। चन्द्रावती ब्राह्मणीले अप्सराहरू गएपछि शाली नदीको तीरमा तृणले एउटा छाप्रो बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जाग्राम गरेर रहिन्। भोलिपल्ट उज्यालो भयो। शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, यहाँ मेरा पुरुष छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाई 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नष्ट भई अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द मनाई धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन्। हरिओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृतं नाम अष्टविंशोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।